काठमाडौँ महानगरपालिका वडा नम्बर 15ले वडावासीमाझ कौशी तरकारी खेती तालिम सञ्चालन गरेको छ। घरमै अर्गानिक तरकारी उत्पादन गर्न सकियोस्, साथै हरियाली कायम राख्न सकियोस् भन्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको हो। तालिमका बारेमा धारणा राख्ने क्रममा वडा नम्बर 15का वडा सदस्य आनन्दराम गौतम तथा मैया लक्ष्मी महर्जनले तालिममा सिकेका कुरालाई व्यवहारमा प्रयोग गर्नुपर्ने बताउनुभयो। खेतीयोग्य जमिन घट्दै जाँदा किनेर खानुपर्ने अवस्थामा कौसीमा तरकारी उत्पादन गर्न सके स्वस्थकर, साथै सो उत्पादनका तरकारी खान सकिने तथा घरमा हरियाली कायम राख्न सकिने उहाँहरूको भनाइ थियो।
काठमाडौँमा खेतीयोग्य जमिनहरू क्रमशः घट्दै गइरहेको, अझ यो 15 वडामै भन्ने हो भने यो नजिकै चमती असाध्यै खेतीका निमित्त उपयुक्त उर्वर भूमि कहाँ हामी जुन ठाउँमा खेती गर्थ्यौँ त्यहाँबाट अहिले बजारमा आएर अर्काले गरेको उत्पादनलाई किन्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो क्रमलाई न्यूनीकरण गर्नका लागि आफ्नै घरको कौसीमा कृषि उत्पादन गरेर आफ्नो परिवार लगायत छरछिमेकीहरूलाई आफूले उत्पादन गरेको सब्जीहरू उपलब्ध गराउन सकियो भने हामी विषादी रासायनिक पदार्थ मिश्रण भएका औषधिहरूबाट टाढा हुन्छौँ।
जुन आज ट्रेनिङ लिएर तपाईँहरूले उपयोगमा ल्याउनुहोस् भन्ने मात्र म भन्न चाहन्छु। गत सालमा पनि हामीले चाहिँ यस्तै कार्यक्रम गरेको थियौँ। त्यसमा सबैले त दिएन, कति 15 जना जतिले चाहिँ आफ्नो कौशी खेतीमा चाहिँ कार्य गरेर जस आफ्नो जीविकालाई अलिअलि बचत गर्न सक्यो भन्ने चाहिँ म सुन्नमा आइरहेको छ। काम चाहिँ सदुपयोग होस् भन्ने हिसाबले म चाहिँ समय धेरै लिँदैन। यो काम चाहिँ अगाडि प्रत्यक्ष सञ्चालन होस् भन्ने।
तालिममा बिरुवा उमार्ने, बेर्ना सार्ने, रोग तथा किरा व्यवस्थापन गर्ने, घरायसी फोहोर व्यवस्थापन गर्ने, कम्पोस्ट तथा गडेउलाको मल तयार गर्ने लगायतका विषयमा प्रशिक्षण दिएको थियो।
स्वस्थ खानेकुरा कसरी खाने भने अब यो बजारमा सजिलै उपलब्ध चाहिँ छैन। हामीले अर्ग्यानिकै खान्छु भन्दा नि अथवा स्वस्थै खान्छु भनेर हामीले सजिलै चाहिँ किन्न पाउँदैन र त्यसको विकल्प स्वरूप केही छाक भए नि हामीले आफूले उमारेको स्वस्थ तरकारीहरू खाने पायौँ भने हाम्रो पुरा परिवारकै स्वास्थ्य चाहिँ राम्रो हुन्छ। र योसँगै जोडिएको भनेको अर्को घरको फोहोर व्यवस्थापन पनि हामी गरेर त्यसलाई कम्पोस्ट मल बनाएर र कोसी खेतीमा हामी प्रयोग गर्न सकिन्छ। र यसरी त्यही भएर चाहिँ हामीले यो कोसी खेती तालिम र फोहोर व्यवस्थापन दुइटैको कसरी गर्ने भन्ने यो दुइटै तालिमको एकदम आवश्यकता देखिएको छ र यही आवश्यकताका कारण चाहिँ यो तालिम चाहिँ सञ्चालन भएको छ।
फागुन 8 र 9 गते सञ्चालित सो तालिममा महिला र पुरुष गरी कुल 30 जना प्रशिक्षार्थी सहभागी हुनुहुन्थ्यो।